साझा प्रश्न।
आदरणीय दर्शकवृन्द नमस्कार, म बालिका शिवाकोटी। आज हामीले यस कार्यक्रममा वरिष्ठ अभियन्ता, महिला अधिकारकर्मी, विगत लामो समयदेखि सामाजिक रूपमा काम गर्दै आउनुभएको व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रुबीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु भन्नु पर्यो।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त भनेको हामी न्यायको खोजीमा व्यस्त छौँ।
हजुर, के को न्यायको खोजीमा गर्दै हुनुहुन्छ हजुरले?
हामी महिला, एकल महिलाको हत्या भएको छ र न्याय नपाएर हामी उहाँको लागि न्यायको खोजीमा हामी निरन्तर कलङ्कीबाट माइती घर मण्डलासम्म जुलुस लगेर खाली खुट्टा संविधानको किताब बोकेर न्यायको प्रतीक न्यायिक तराजु बोकेर हामी न्यायको खोजी गर्दै आइरहेका छौँ।
हजुर हजुर, यहाँले अलिकति प्रश्न पारिदिनुहोस् न, उहाँको हत्या कसरी र कहाँ भयो?
उहाँको हत्या निर्मला कुर्मी जतिखेर महिला अधिकार मञ्चमा उहाँ आउनुभयो, उहाँमाथि चाहिँ तमाम किसिमका जुन यातनाहरू भए त्यो यातनाको विरुद्धमा मेरो आवाज चाहिँ कसैले पनि सुनेन। मलाई न्यायमा पहुँच गराइदिनु पर्यो भनेर उहाँ चाहिँ निवेदन लगेर आइसकेपछि हामी त्यसका लागि तमाम किसिमको पहलहरू गऱ्यौँ। म लगायत बाँकेका मानव अधिकार कर्मीहरू, महिला अधिकार कर्मीहरूले हामी सबैले चाहिँ पहल गऱ्यौँ।
हजुर
किन यति ठुलो पहल गर्नु पर्यो भन्दाखेरि चाहिँ निर्मला कुर्मीलाई यातना दिने, निर्मला कुर्मीलाई चाहिँ समस्यामा पार्ने तत्कालीन संविधान सभा सदस्य थिए बादशाह कुर्मी, जसले गर्दा चाहिँ सम्बन्धित निकायले पनि हामी स्वयं सिडिओ र एसपीले पनि हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको कुरा हो, एउटा माननीयलाई चाहिँ हामी कारवाही गर्न सक्दैनौँ, हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो भनेर चाहिँ आलटाल गरिरहनुहुन्थ्यो। र उहाँको न्यायको लागि हामी लामो समयसम्म सङ्घर्ष गऱ्यौँ, तर उहाँलाई हामीले बचाउन सकेनौँ।
हजुर,
हामीले भन्दा पनि प्रहरीको कमजोरी भन्नुपर्छ यसलाई, होइन? प्रहरीले चाहिँ प्रहरीको लापरवाहीले गर्दा चाहिँ निर्मला कुर्मीको हत्या भयो। यी अभियुक्तहरूको संलग्नतामा निर्मला कुर्मीको हत्या भयो। उहाँलाई अपहरण गरे यिनीहरूले, अपहरण गरेर चाहिँ शरीर बन्धकमा राखेर उहाँको सम्पत्ति खाइपचाइ गरेर त्यो सम्पत्ति खाइपचाइ गरिसकेपछि पोलपट्टि खुल्छ भन्ने डरले उहाँको हत्या गरे। र पनि हामी निरन्तर न्यायको लागि विगत 2078देखि हामी रोडका रोडमै छौँ, सडकमै छौँ हामी, तर पनि अहिलेसम्म न्याय पाइरहेका छैनौँ। जसले गर्दा चाहिँ हामी अहिले पाँचौँ चरणको आन्दोलन लिएर कलङ्कीबाट माइतीघर मण्डला प्रत्येक दिन हामी आउँछौँ। निरन्तर हामी न्यायको खोजीमा छौँ, तर न्याय पाएका छैनौँ र यसैमा नै हाम्रो न्यायको खोजीमा नै अहिले दिनचर्या बितिरहेको छ।
जस्तो हजुरले यो उहाँको न्यायको कुरा गर्नुभयो, तपाईँ परिवारको सदस्य हुनुहुन्छ कि उहाँले चाहिँ तपाईँलाई उहाँको घटनाप्रति चाहिँ तपाईँलाई दुःख लाग्यो, यसलाई चाहिँ मैले जसरी पनि जस्टिस दिनुपर्छ भनेर तपाईँ अभियानमा जोडिनुभयो त?
म उहाँको परिवारको सदस्य होइन, उहाँको छिमेकी पनि होइन, तर मेरो अगाडि उहाँमाथि भएको केही यस्ता घटना छन् जसले मलाई चाहिँ उहाँलाई न्याय दिलाउनु पर्छ भन्ने हो र मेरो धर्म पनि हो।
हजुर
हामी भनेको अहिले जति पनि म सहित अहिले जति पनि महिलाहरू हुनुहुन्छ, हामी चाहिँ माइतीघर मण्डलामा न्यायका लागि बसिरहेका छौँ। हामी 13 जना छौँ र हामी सबैजना महिलामाथि हुने हिंसा र विभेदका विरुद्धमा हामी निरन्तर वकालत गरिरहेका छौँ लामो समयदेखि।
हजुर।
र त्यसमध्येको निर्मला कुर्मीको घटना पनि एउटा हो र निर्मला कुर्मीको घटना भनेको पात्र मात्र हो, होइन?
हजुर
हाम्रो काम नै महिलाहरूमाथि भएको जुन अन्याय छ, अत्याचार छ, विभेद छ, त्यसबाट उहाँहरूलाई चाहिँ मुक्त गर्नको लागि हाम्रो पहल हो, होइन? यहाँहरूलाई कतिको जानकारी होला, बाँके जिल्लामा जब पहिलो घटना घटेको थियो, महिलालाई जलाइएको थियो, त्यसको सुरुवातमा आवाज उठाउने म सहितका महिलाहरू हुनुहुन्छ, हामी यही महिलाहरू हौँ, होइन?
हजुर।
र रेखा तमुली भन्ने एकजना महिला हुनुहुन्थ्यो, जसलाई चाहिँ दाइजोको कारणले उहाँको श्रीमान सहितका ससुराली पक्षले चाहिँ निर्ममतापूर्वक हत्या गरेका थिए। त्यसको पनि 19 दिनसम्म दिनरात हामी चाहिँ बाँके जिल्लाको सिडिओ कार्यालय अगाडि हामी चाहिँ धरना दिएर बसेका थियौँ र उहाँलाई न्याय दिलाउन हामी सफल भयौँ। लगायतका यी पात्र मात्र हुन्, होइन? लगायतका चाहिँ हामी तमाम यस्ता महिलाहरूका हिंसाका घटनामा हामी चाहिँ राज्यलाई खबरदारी गर्न र सरकारलाई चाहिँ जवाबदेही बनाउन हामी स्थानीय स्तर चाहिँ लामो समयदेखि हामी लागिपरेका छौँ।
हजुर, जस्तो हजुरले तपाईँ आफै मुस्लिम समुदायको मान्छे, तपाईँ घरबाट बाहिर निक्लिने नै कसरी सम्भव भयो त?
हजुर
तपाईँ कुनै घटनास्थलबाट चाहिँ तपाईँ प्रभावित हुनुभयो या तपाईँको परिवारमा त्यो समस्या थियो या समाजलाई मैले परिवर्तन गर्नुपर्छ भनेर चाहिँ तपाईँ अब त्यो समाजको घटनाबाट चाहिँ प्रभावित भएर चाहिँ तपाईँ यो अभियानमा लाग्नुभयो त?
हजुर, त्यस्तो कस्तो छ भने म बस्ने ठाउँ नै समुदाय हाम्रो यस्तो छ कि जहाँ लाइक प्रत्येक दिन कुनै न कुनै महिलाका हिंसाहरू भइरहेका हुन्छन्, महिलामाथि हिंसाहरू भइरहेका हुन्छन् र त्यो हिंसाहरूमा चाहिँ केही यस्ता हिंसाहरू हुन्छ जो चाहिँ एकदमै क्रूर हुन्छन् होइन।
हजुर
जस्तो मानौ चिसो छ होइन, तराईमा त तपाईँको शीतलहर चलेको हुन्छ होइन, चिसो छ 20-22 दिनसम्म 15 दिनसम्म त घामै निस्किँदैन। त्यो अवस्थामा चाहिँ कति धेरै चिसो हुन्छ त्यहाँ, तर महिलाहरूलाई चाहिँ कुटपिट गरेर एक सरो कपडामा चाहिँ बाहिर निकालिदिने राति होइन।
हजुर
र चाहिँ मलाई घरमा लिनुहोस्, मलाई एकदम चिसो भयो, म मर्छु, तर त्यो चाहिँ नसुनवाई हुने के, घरले हिंसा गर्ने, श्रीमानले कुट्ने श्रीमतीलाई, तर खान नदिने, खान पाएन भने सुध्रिन्छ भन्ने के होइन। कुटाकुट गर्ने, टाउको फुटाइदिने, हात खुट्टा भाँचिदिने, तर औषधि गराउन नजाने है। महिलालाई कुट्नु भनेको हाम्रो अधिकार हो होइन, र महिलालाई जे गर्दा पनि हुन्छ भन्ने चाहिँ मानसिकता, जुन म पुरुष पनि भन्दिनँ तर पुरुषत्वमा जुन त्यो मानसिकता हुन्छ, एउटा छोरीलाई एउटा बुहारीलाई चाहिँ अब आफू कहाँ बिहे गरेर ल्याइसकेपछि जेसुकै गर्न सकिन्छ होइन, यो त मानवभन्दा पनि एउटा वस्तु हो, चाहिँ मेरो कब्जाभित्र भएको भन्ने खालको जुन मानसिकता छ, त्यसका विरुद्धमा जति पनि हिंसाहरू भइरहेका छन् त्यो चाहिँ अलिकति सानोदेखि हेरेको होइन।
हजुर हजुर।
र कस्तो हुन्छ भने त्यो हेर्दाखेरि, त्यो घटनाहरू हेर्दाखेरि म त अहिले कुरा गर्दाखेरि केही केही घटना त अहिले झलझली याद आउँछ होइन। र
जस्तै हजुरले केही छन् त्यस्ता जीवनमा तपाईँले आफूले उहाँहरूलाई न्याय दिएर चाहिँ गरेका केही उदाहरणहरू छन्?
छन् त धेरै, मैले तपाईँलाई मैले अहिले पनि भने जो अलि चलेका होइन, जो चाहिँ राष्ट्रिय इस्यु नै बनेका महिलामाथि जुन जिउँदै महिला जलाइयो होइन, उहाँको उसमा सबभन्दा पहिला चाहिँ आवाज उठाउने हामी हो महिला अधिकार मञ्चबाट, मुस्लिम समाज विकास चेतना केन्द्रबाट चाहिँ रुबी खान सहितको रिफ्लेक्ट समूहको नेतृत्वमा त्यो आवाज उठ्यो र जो चाहिँ राष्ट्रिय इस्यु भएर अहिले उहाँ चाहिँ पछि उहाँलाई चाहिँ सपोर्टहरू पनि भयो र उहाँले न्याय पनि पाउनुभयो, अहिले उहाँ चाहिँ राम्रोसँग बस्नु भएको छ।
हजुर हजुर हजुर
यो एउटा मात्र उदाहरण हो, यस्ता कैयौँ उदाहरणहरू छन् जो चाहिँ जसमा हामी लगातार लागि परेका छौँ र करिब 1.5 दशकभन्दा लामो समय भइरहेछ हामी यही फिल्डमा छौँ।
हजुर।
न्याय को पहलकै लागि हामी चाहिँ निरन्तर लागि परेका छौँ।
जस्तो हजुरले निर्मला कुर्मीको विषयमा पटक पटक तपाईँहरू संसदमा जानुभयो होइन, तपाईँको पावरका व्यक्तिलाई भेट्नुभयो होला, नेतालाई भेट्नुभयो होला, विविध व्यक्तिहरूलाई भेट्नुभयो होला। तपाईँहरूलाई उहाँले कार्य जुन नियम नपाएर भनौँ न, उहाँले न्याय नपाएर चाहिँ उहाँले के कुराले गर्दाखेरि चाहिँ उहाँले न्याय नपाउनु भएको चाहिँ त्यो कारण चाहिँ के होला त?
यसमा मेन कारण भनेको जो योसँग रिलेटेड व्यक्ति हुनुहुन्छ बादशाह कुर्मीजी, उहाँ चाहिँ तत्काल निर्मला कुर्मीमाथि जब उहाँले हिंसा सुरु गर्नुभयो जहाँबाट, त्यतिखेर पनि उहाँ चाहिँ पावरफुल व्यक्ति नै हुनुहुन्थ्यो, संविधान सभा सदस्य जस्तो व्यक्ति होइन। र निरन्तर उहाँले चाहिँ आफ्नो त्यो काम रोक्नुभयो, निरन्तर उहाँमाथि चाहिँ हिंसा गर्दै आउनुभयो र लास्टमा चाहिँ उहाँकै योजनामा होइन उहाँ महिलाको हत्या भयो। समस्या कहाँनिर हो भने उहाँ चाहिँ पावरफुल पार्टीको कार्यकर्ता र पावरफुल पार्टीको कार्यकर्ता भइसकेपछि पार्टीले उहाँलाई चाहिँ संरक्षण गर्न खोज्यो। अहिले पनि सत्तारूढ दल होइन, जो चाहिँ सत्तामै बसेको छ, मैले किन भनिरहेको छु भने विगत 4 पटक सरकारसँग हाम्रो सहमति भएको छ निर्मला कुर्मीको घटनामा, निर्मला कुर्मीको केसमा, तर अहिलेसम्म नियन्त्रणमा लिएको पनि छैन, अगाडि लिने चाहिँ त्यो ऊ पनि देखिरहेको छैन, अवस्था पनि देखिरहेको छैन।
उहाँहरूले अहिलेसम्म नियन्त्रणमा लिएको छ कि छैन त सरकारले?
यदि नियन्त्रणमा लिने भए अथवा मुद्दा अदालत पठाउने भए
हजुर
स्वयं लुम्बिनी प्रदेशको मन्त्री जस्तो पद त दिन्थेन नि सत्तारूढ दलबाट वा सरकारबाट होइन। अहिले त्यो अवस्था छैन। अर्को कुरा चाहिँ स्वयं प्रहरीले नै अभियुक्तलाई बचाउने चलखेल गर्यो। कृत्य कागज तयार पारेर हामीले 24 घन्टा बादशाह कुर्मीलाई समातेर थुनामा राख्यो भने कृत्य कागजसम्म तयार पारियो र सरकारी वकिल कार्यालयमा त्यही कृत्य कागजको आधारमा बादशाह कुर्मीलाई हाजिर जमानीमा छोडियो। हाम्रो भनाइको मतलब के हो भने सरकार र सत्तारूढ दल र प्रहरी प्रशासनहरू किन पावरमा भएका व्यक्तिको लागि उम्रिने?
यो सँगै मैले तपाईँलाई थोरै जानकारी के दिएँ भने यो सँगै निर्मला कुर्मीको साथसाथमा उठेका दुईटा अरू घटनाहरू छन् हैन। एउटा ननकुनी धोबीको घटना छ, एउटा सुमत रानी थारूको घटना। ननकुनी धोबीको घटनामा चाहिँ घरेलु हिंसा गरी उहाँलाई चाहिँ उहाँको श्रीमान र जेठाजुले हत्या गरेर झुन्डाइदिए र आत्महत्या भन्ने त्यो करार दिन खोजेका, तर त्यो भएन हैन। उहाँले चाहिँ न्याय पाउनुभयो, मुद्दा अदालत गयो र सजाय पनि भयो ननकुनी धोबीको श्रीमान र जेठाजुलाई। सुमत रानी थारू एकजना महिला जो चाहिँ अध्ययन गर्दै हुनुहुन्थ्यो बिएमा र उहाँलाई कसै कुनै एउटा केटाले चाहिँ प्रपोज गरेर बिहे गर्न चाहन्छु भन्दाखेरि उहाँले चाहिँ नो भन्नुभयो। म चाहिँ अहिले बिहे गर्दैन, म पढ्छु नै, पढाइलाई चाहिँ निरन्तरता दिन्छु भन्दाखेरि उहाँलाई चाहिँ बलात्कार गरेर घाँटी रेटेर हातको दुईटा औला काटेर पेटमा चक्कु घोपेर अनि हेलमेटले कुटेर भागेको, उहाँ महिलाको त्यसरी हत्या भएको। 15 महिनासम्म समातिएको थिएन अभियुक्त हैन, मान्छे किटानी भइसकेको तर पनि प्रहरीको लापरवाहीले गर्दा समातेको थिएन। अस्ति मात्रै हामीले असार 10 गते चाहिँ गृह मन्त्रालयसँग हाम्रो सहमति भयो र त्यो सहमतिको 3 दिनभित्र गृह मन्त्रालयको निर्देशमा 3 दिनभित्र चाहिँ अभियुक्त समातियो। अहिले मुद्दा अदालत गएको छ। भनिसकेपछि यो दुईटा उसमा घटनामा मुख्य अभियुक्त जो छ तिनीहरू चाहिँ हाई क्वालिटीका थिएनन्, हाई भन्नाले पावरका थिएनन् हैन, शक्तिसँग सम्बन्धित थिएनन्, जसको मुद्दा अदालत गयो। निर्मला कुर्मीको मुद्दा किन अदालत नजाने? सवाल उठेका त सँगै हुन् नि, तर निर्मला कुर्मीको मुद्दालाई चाहिँ किन अहिलेसम्म बचाएर राख्ने? संविधानले त कानुन दिएको छ नि हैन, कुनै पनि घटना घट्ने बित्तिकै त्यो मुद्दा त अदालत जानुपर्छ नि। हाम्रो ठुलो माग नै होइन, तिनवटा मात्र हाम्रा माग छन्। एउटा निर्मला कुर्मीको मुद्दा अदालत जाओस्, दोस्रो मुख्य अभियुक्त जसलाई चाहिँ रुबी खानले, महिला अधिकार मञ्चले वा कसैले पनि भनिरहेको छैन, सरकारले गठन गरेको छानबिन समिति, त्यो छानबिन समितिले छानबिन गरेर भनेको छ मुख्य अभियुक्त बादशाह कुर्मी हुन्, यिनकै मुख्य योजनामा निर्मला कुर्मीमाथि यो सबै घटनाहरू घटेको छ, त्यस कारणले उहाँ माथि चाहिँ मुद्दा चलाउनुपर्छ भनेको छानबिन समितिले, सरकारले गठन गरेको छानबिन समिति हो हैन।
हजुर।
अर्को सरकारले नै सिआइबीको उच्च टोली पठाएको हो अनुसन्धानको लागि। अनुसन्धान गरेर सिआइबीको उच्च टोलीले 5-6वटा मुद्दामा चाहिँ बादशाह कुर्मीलाई लगाउन सिफारिस गरेको छ। भनेपछि यो रुबी खानले भनेको होइन, महिला अधिकार मञ्चले भनेको होइन वा अरू कसैले भनेको होइन कि सरकारको स्वयं प्रतिवेदनले भनिरहेछ। भनिसकेपछि किन मुद्दा अहिलेसम्म अदालत नजाने? सत्तारूढ दलको कार्यकर्ता हुँदैमा मुद्दा अदालत नजाने होइन, अर्को मुद्दा अदालत जाने भने चाहिँ किन यो विभेद?
जस्तो उहाँलाई चाहिँ तपाईँले प्रत्यक्ष रूपमा गएर उहाँलाई दबाब पनि दिनुभएको छ यो विषयमा, तपाईँहरू लागिरहनु भएको छ उहाँको जस्टिसको लागि भनेर। जस्तो त्यो सँगसँगै मैले हजुरलाई जोड्न चाहेँ, सो तपाईँ त एउटा अभियन्ताको हिसाबले उहाँलाई जस्टिस पाओस् भनेर गरिरहनु भएको छ, सँगसँगै उसको परिवार चाहिँ यो घटनासँग जोडिएको छ कि छैन?
हजुर, निर्मला कुर्मीको
निर्मलाको परिवार चाहिँ तपाईँहरूलाई साथ दिएको छ कि छैन यो अभियानसँग?
निर्मलाको परिवार छँदै छैन म्याम।
ए हजुर
निर्मला आफ्नो माइतीबाट एक्लो छोरी, ससुरालीबाट एक्लो बुहारी, त्यस कारणले उहाँको परिवार सानो छ। अर्को कुरा, उहाँको दुईटा छोरा थियो, एउटा 18 वर्षको, एउटा 14 वर्षको। ती दुईटा छोराको शङ्कास्पद मृत्यु भएको छ।
हजुर।
11 दिनभित्र दुईटा छोरा,
ए छोराको पनि मृत्यु भयो।
पहिला छोराको मृत्यु भएको छ, त्यसपछि त्यसैको विरोध गर्दाखेरि आमालाई चाहिँ यो जालमा राखेर यसरी आमाको हत्या गरिएको छ हैन। भनिसकेपछि एउटा एकल महिला जोसँग अथाह सम्पत्ति छ, हामीले कतिपय अवस्थामा हामीले सुन्छौँ खाना नपाएर महिलाहरू मरेको छ, खाना नपाएर चाहिँ मान्छे मरेको छ, तर यहाँ धेरै सम्पत्ति भएर मारिएको छ महिला प्लस उसको वंश समेत नाश गरिएको छ। यसमा सरकार बोल्ने कि नबोल्ने हैन? र सरकारले आफैले गरेको निर्णय किन लागू नगर्ने? अहिले सत्तारूढ दल जो छ निर्मला कुर्मीको न्यायको लागि पहिलो आवाज उठेको राष्ट्रिय स्तरमा हैन, स्थानीय स्तरमा त 2066 सालदेखि उठिरहेको छ, तर राष्ट्रिय स्तरमा चाहिँ उठेको 2078 सालमा त अहिलेको सत्तारूढ दलकै सरकार थियो नि, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले त स्वयं बाचा गर्नुभएको थियो मुद्दा अदालत जान्छ, म स्वयं चाहन्छु निर्मला कुर्मीको मुद्दा अदालत जाओस् हैन। र उहाँको निर्देशनमा गृहमन्त्री बालकृष्ण खानजीले त छानबिन समिति बनाएका हुन्। छानबिन समिति बनाइसकेपछि जे छानबिन गरेर आउँछ प्रतिवेदन हामी त्यो कार्यान्वयन गर्छौँ भनेको उहाँले स्वयं बाचा दिनुभएको छ। तर छानबिन समितिले प्रतिवेदन बुझाइसकेपछि बालकृष्ण खानजीको पहिलो प्रश्न थियो छानबिन समितिको संयुक्तसँग बादशाह कुर्मी बस्ने चान्सेस कतिको छ, यो पनि गर्ने हो।
होइन? र अहिलेसम्म त्यो प्रतिवेदन लागू भएको छैन, किनभने त्यसमा त बादशाह कुर्मीले जे जे काण्ड गरेका छन् निर्मला कुर्मीमाथि त्यो सबै समेटिएको छ। अनि त्यो किन अहिलेसम्म कार्यान्वयन नगर्ने?
हजुर
त्यो त गर्नु पर्यो, होइन? सरकारले बनाएको छानबिन समिति रुबी खानले बनाएको होइन, न अरू कसैले बनाएको हो। अनि त्यो त त्यो छानबिन समितिले जुन छानबिन गरेर ल्याएको प्रतिवेदन छ त्यसलाई कार्यान्वयन गर्नु पर्यो। हामीले हाम्रो माग छ, बडा जायज माग छ, सानो माग छ, बहु जायज माग छ। महिलाको हत्या भएको छ, मुद्दा अदालत जानुपर्छ, त्यो त हाम्रो राइट हो नि, त्यो आम नागरिकको राइट हो, होइन? महिलाको मानवाधिकार हनन भएको छ, मुद्दा अदालत जानुपर्छ, त्यो त हो नि हाम्रो माग, होइन? यसमा हाम्रो कुन सा ठुलो माग भयो जो चाहिँ राज्यले दिन नसक्ने, सरकारले दिन नसक्ने, होइन?
हजुर हजुर
यो त रोकेर बस्ने अवस्था छँदै छैन। अहिले पनि हाम्रो माग, तपाईँ एउटा अभियुक्तलाई चाहिँ, मुख्य अभियुक्तलाई जो तपाईँको सरकारको छानबिन समितिले भनिरहेको छ, मुख्य अभियुक्तलाई तपाईँले चाहिँ मन्त्री पोस्ट दिनुभएको छ, किन दिनुभएको छ?
हजुर
मन्त्री पोस्टबाट हटाउनुहोस्, मुद्दा अदालत पुर्याउनुहोस्, त्यति न हो हाम्रो माग। यो पनि सरकारले गर्न नसक्ने, आफ्नो कार्यकर्तालाई चाहिँ लगातार बचाइराख्ने, कहिलेसम्म बचाउनुहुन्छ?
हजुर। जस्तो हजुर त एउटा सिङ्गल महिला पनि हुनुहुन्छ, तपाईँहरूको नेतृत्वमा अभियान चलिरहेको छ, यो काम गरिरहँदाखेरि तपाईँलाई धम्की कस्तो आउँछन्? समाजमा तपाईँलाई कतिको गाह्रो भइरहेछ यो काम गर्न रहनलाई?
मैले तपाईँलाई चाहिँ धम्की
त काहीँ प्रलोभनका कुरा आउलान्, तिमी यतिको दिन्छु म, यति पैसा दिन्छु, यस्तो गर्छु, तिमी यो घटना लुकाऊ मिलाऊ भन्ने खालका कुरा पनि आउलान्, काहीँ चाहिँ अब तपाईँलाई चाहिँ मार्ने धम्की पनि आउलान्। यो कुरा चाहिँ कतिको भइरहेछ तपाईँको जीवनमा?
तपाईँले भनेको दुवै कुरा भएको छ।
हजुर।
धम्की पनि आएको छ, झुटा मुद्दामा फसाइएको पनि छ, अहिले पनि फसाउने तयारी गरिरहेका छन् अभियुक्तहरूले, र प्रलोभन पनि आएको छ। तर हामी यी सबभन्दा माथि उठिसकेका छौँ। हामीलाई यदि पैसाको चाह हुन्थ्यो भने व्यापार गरेर बस्थ्यौँ, सामाजिक क्षेत्रमा आउने आवश्यकता थिएन। र धम्कीको यदि भएको भए त पहिले उहाँहरूले चाहिँ झुटा मुद्दा लगाएर थुनाइसक्नु भएको छ, त्योभन्दा बढी के गर्नुहुन्छ? मुद्दा नै हाल्नुहुन्छ।
तपाईँले यो अभियानमा लगेर थुन्नु पनि भएको छ उहाँहरूले?
थुन्नु पनि भएको छ, बाकायदा थुनेर राख्नु भएको छ। तर हेरौँ होइन, मलाई यसको जो जहारवाला हुनुहुन्छ निर्मला कुर्मी मुद्दाको जो लिखित जाहेरी दिनुभएको छ मनकुमारी गोर्तालजी, उहाँको जेठानीलाई समेत यो जाहेरी फिर्ता लगा भनेर उहाँलाई मनकुमारी गोर्तालजीलाई चाहिँ पटक पटक उहाँहरूले चाहिँ भन्नुभएको छ। उहाँ नमानिसकेपछि उहाँको जेठानीलाई चाहिँ झुटा मुद्दामा फसाइएको छ। उहाँ अस्ति मात्रै उच्च अदालतबाट चाहिँ छुट्नु भएको छ 1 लाख रुपियाँ धरौटीमा। एउटा एकल महिला जो चाहिँ आफै घरेलु हिंसा सहेर बस्नु भएको, उहाँलाई चाहिँ हत्या जस्तो गम्भीर मुद्दामा झुट्टा फसाइएको छ निर्दोष महिलालाई, र अहिले उहाँ चाहिँ अस्ति भर्खर छुट्नु भएको छ। भनेपछि चाहिँ अभियुक्तहरूले चाहिँ प्रहरीलाई चाहिँ दबाब प्रभावमा पारेर यी सबै गर्नुभएको छ। अहिले उहाँहरू चाहिँ प्रलोभनमा पारिराख्नु भएको छ।
हजुर। स्वयं तपाईँलाई चाहिँ छ कि छैन परिवार सँगसँगै?
सबैलाई, हामी सबैलाई छ।
हजुर।
अझ मलाई सच
तपाईँहरूलाई चाहिँ कोबाट बढी आउँछ? प्रहरी प्रशासनबाट आउँछ, अभियुक्तको परिवारबाट आउँछ?
बढी चाहिँ अभियुक्तहरूबाट आउँछ होइन, इभन मुख्य अभियुक्तबाट बढी आउँछ।
हजुर।
र त्यसमा चाहिँ अब उहाँहरूको साथ दिने, उहाँहरूले त गर्ने उही प्रहरीलाई चाहिँ दबाब प्रभावमा पारेर गर्ने हो, त्यस कारणले तर बढी चाहिँ अभियुक्तहरूबाट आएको छ।
जस्तो अहिले त समाजसेवाको हिसाबले हेर्ने हो भने, जस्तो मानव अधिकार कर्मी, समाजसेवी भनियो भने त विभिन्न चाहिँ जोडिरहनु भएको छ, उहाँहरूले त अझ गरी खाने भाँडो बनाइरहनु भएको छ, यसलाई त अझ मान्छेले चाहिँ रका एजेन्ट भन्ने होइन, डलरवादी भन्ने गरिरहेको छ।
छन् हजुर
तपाईँहरूलाई चाहिँ यो आरोप कतिको खेप्नु परेको छ?
हजुर। मलाई छैन, मलाई भन्दाले हाम्रो यो टिमलाई छँदै छैन। र सुरुदेखि अहिले तपाईँहरूमा चाहिँ यो इस्यु चाहिँ राष्ट्रिय स्तरमा पुगेको 4-5 वर्ष भयो, तर हामी चाहिँ स्थानीय स्तरमा त लामो समयदेखि काम गरिरहेको छौँ, हामीलाई चाहिँ यो इस्यु छैन होइन।
हजुर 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 हजुर
र मलाई लाग्छ चाहिँ जसले चाहिँ काम गरिरहनु भएको छ डलर भन्ने अब त्यो आइहाल्छन्। मैले दुई चारजना जो अधिकारकर्मीहरू हुनुहुन्छ केन्द्रकै पनि होइन, उहाँहरूलाई चाहिँ त्यो बदनाम गर्ने दृष्टिले चाहिँ डलरे डलरे भन्छन् होइन। तर वास्तवमा हामी जब कार्यक्षेत्रमा पुग्छौँ होइन, उहाँ डलरे भन्नेहरूलाई पनि मैले डलरे बुझ्ने भनेको त्यो हाम्रो नेपाली डलर हुन्छ नि, 1 रुपियाँ 2 रुपियाँको डलर, त्यसलाई म भन्छु होइन। तर उहाँहरूले चाहिँ जसले डलरे भन्नुहुन्छ भन्न आसान छ, सजिलो रूपले भन्न सकिन्छ।
हजुर हजुर
तर जुन ठाउँमा समाजसेवीहरूले काम गर्छ नि, अधिकारकर्मीहरूले, त्यो ठाउँमा उहाँले टेक्नुपर्छ। अनि उहाँले कहिले पनि डलरे भन्नुहुन्न, डलर सहयोग गर्न जानुहुन्छ उल्टै होइन। त्यस कारणले चाहिँ कस्तो हुन्छ भने बोल्न मान्छे हावाका तालमा बोल्छन्, तर त्यसलाई चाहिँ आफूले त्यहाँ गएर त्यो आफूलाई त्यस ठाउँमा राखिसकेपछि फेरि उहाँहरूको मानसिकता चेन्ज हुन्छ र यो कुरा सबैलाई सबैले राम्रो भन्दैन।
हजुर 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 हजुर।
हामी
जस्तो अर्को कुरा, जस्तो तपाईँहरूले अहिले काम गरिरहनु भएको छ, यो एउटा अभियानको लागि, जस्तो निर्मलाको लागि मात्रै तपाईँहरू सडकमा हुनुहुन्छ कि तपाईँले विभिन्न घटनाहरूसँग जोडिएर तपाईँले सङ्घ संस्था निर्माण गर्नुभएको छ कि निरन्तर अहिले यो जस्टिस भइसकेपछि तपाईँहरू ब्याक हुने हो कि निरन्तर तपाईँहरूलाई यो अभियान चलाइरहनुहुन्छ?
निर्मला हजुर होइन, हामी चाहिँ ब्याक पहिला पनि भएको होइन।
हजुर।
यहाँहरू समक्ष चाहिँ हाम्रो नेपालगञ्जदेखि काठमाडौँसम्मको त्यो दूरी चाहिँ ठुलो हो होइन। हामी चाहिँ स्थानीय स्तरमा बसेर I think 2063-64देखि चाहिँ मैले आफै हाम्रो टिमले चाहिँ काम गरिरहेका छौँ होइन। र यो सरकारले नसुनिसकेपछि यो नेसनल लेभलमा आएको भएर यहाँहरूसँग परिचय हुन पुग्यो होइन। तर हामी चाहिँ ब्याक पहिला पनि थिएनौँ, अहिले पनि ब्याक हामी हुँदैनौँ होइन। हामी निरन्तर न्यायकै उसमा चाहिँ हामी काम गरिरहेका छौँ। महिला अधिकार मञ्च भनेको लुज फोरम हो र त्यहाँबाट चाहिँ महिलाहरूको न्यायका लागि हामी सदैव एडभोकेसी गरेर हिँडिरहेका छौँ।
जस्तो तपाईँहरू निरन्तर अब समाजसेवा भनेर समाजसेवामा लागिरहनु भएको छ, समाजका विविध घटनाहरूसँग जोडिएर तपाईँहरू बोलिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, सरकार समक्ष पुगिरहनु भएको छ, तपाईँको आफ्नो रोजीरोटी चाहिँ कसरी चल्छ?
हजुर,
तपाईँको आफ्नो चाहिँ व्यक्तिगत जीवन चाहिँ कसरी चलाइरहनु भएको छ? तपाईँको पनि परिवार होला, तपाईँका पनि रहर छन् होइन, त्योभित्र कसरी जोडिनुहुन्छ त तपाईँ?
मेरो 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 जीवन मेरो जीवनको त म मेरो खर्च म एकदमै कम गर्छु होइन, नगर्ने कुरा होइन, गर्छु। तर मेरो चाहिँ दाइ हुनुहुन्छ, दाइ भाइ छ, उनीहरू चाहिँ अलिकति राम्रै काम गर्छन्, ठेक्कापट्टा के गर्छन्, उहाँहरूले दिनुहुन्छ, मम्मीले दिनुहुन्छ। र मैले चाहिँ जब पनि योभन्दा पहिला जब पनि गरिरहेको थिएँ, त्यहाँबाट पनि मैले केही पैसा बचा जस हुन्छ होइन। अर्को कुरा चाहिँ अब तिज चलिरहेछ, तिजको अहिले माहौल छ नि, अब म यस्तोमा छु हेर्नुहोस्, मेरो काम यस्तै हो।
हजुर
काम गर्ने क्रममा चाहिँ हामी तिहार हेर्दैनौँ।
हजुर।
काम गर्ने क्रममा चाहिँ हामी एकदमै त्यो के हुन्छ भने कहिलेकाहीँ त मेरो कसैले यहाँ जबरजस्ती ल्याएर ल तिमी समाजसेवा गर भनेको भए सायद त्यो हुन्थेन, तर त्यो मेरो सो इच्छा भएको कारणले चाहिँ हामी त्यसलाई निरन्तरता दिइरहेका छौँ।
तपाईँको परिवारको निरन्तर तपाईँलाई सपोर्ट छ?
सपोर्ट छ, कहिले दाइ रिसाउनु पनि हुन्छ, कहिले मम्मी रिसाउनुहुन्छ होइन। जब घरमा थ्रेट जान्छ नि त्यतिखेर चाहिँ एकदमै चिन्ता पनि गर्नुहुन्छ, रिसाउनु पनि हुन्छ।
हजुर
इभन पैदल यात्रामा त मैले त्यो घरमा जानकारी नै नदिइकन हामीले सुरु गऱ्यौँ।
हजुर। जस्तो तपाईँको अहिले पनि खुट्टामा चोट लागिरहेछ,
हजुर हजुर, तर यो मम्मीले हेरेको भए रुनुहुन्थ्यो र आउन दिनुहुन्थेन।
अनि के गरी लाग्यो यो चोट चाहिँ हजुरको कसरी लाग्यो त?
यो चोट भनेको चोट चाहिँ यो होइन, यो खास चाहिँ हामी कलङ्कीबाट माइतीघर मण्डलासम्म प्रत्येक दिन हामी पैदल यात्रा गरेर आउँछौँ खाली खुट्टा। त्यो तल चाहिँ फोका फोका उठ्ने उठ्ने भएको छ, त्यो एकदमै दुखाइ भइरहेछ।
अहिले तपाईँ चप्पल लाउनुहुन्छ कि हुन्न, जुत्ता चप्पल?
नलाउने, जबसम्म हाम्रो माग पुरा हुँदैन हामी चाहिँ नलाउने। हामी सबैले चाहिँ सरकारलाई ध्यान आकर्षण गराइरहेका छौँ। हामी यतिसम्मको न्यायको लागि चाहिँ लागि परेका छौँ। तपाईँहरूले कृपया सुनिदिनुहोस् होइन, किनभने यो सत्यको लडाइँ हो होइन, र यसमा तपाईँले चाहिँ आँखा नमुनिदिनुहोस् होइन, हाम्रो आवाज सुनिदिनुहोस्। सरकारले गरेका जुन निर्णयहरू छन् त्यसलाई चाहिँ कार्यान्वयन गरिदिनुहोस् होइन, त्यसको लागि हामी निरन्तर लागि परेका छौँ।
हजुर। सँगसँगै तपाईँ अहिलेसम्म चाहिँ तपाईँहरूको प्रहरी प्रशासनदेखि लिएर कुन कुन निकायसम्म चाहिँ तपाईँहरू यी कुराहरू आफ्ना न्यायको लागि जानुभयो त?
स्थानीय स्तरमा अधिकारकर्मी सहितका जति पनि औपचारिक अनौपचारिक जति पनि निकायहरू छ सबैमा पुगिसकेका छौँ।
हजुर
प्रदेश स्तरमा स्वयं मुख्यमन्त्री कार्यालय सहित हामीले चाहिँ पुगिसकेका छौँ।
हजुर।
केन्द्रमा मलाई लाग्दैन कुनै त्यस्तो बचेको छ जहाँ हामी पुग्न बाँकी होस्, हामी सबै ठाउँमा पुगेका छौँ।
त्यहाँ गइसकेपछि उहाँहरूको प्रतिक्रिया चाहिँ के हुन्छ तपाईँलाई? हामी गर्न सक्दैनौँ भन्छन् कि गर्छु भनेर झुलाइरहेको हुन्छ कि के हुन्छ त?
गर्न सक्दैनौँ त भन्दै भन्नुहुन्न।
हजुर
मुद्दा पनि जायज उठाउनु भएको छ, ल है बधाई छ होइन, यतिसम्मको त हुनुपर्छ भन्नुहुन्छ, तर
हजुर हजुर। त्यो कार्यान्वयन चाहिँ कहाँ आएर हुँदैन त?
अल्मलाइदिनुहुन्छ के।
हजुर
समस्या कस्तो छ भने गर्ने उहाँहरूले नै हो होइन, तर उहाँहरूले चाहिँ त्यो भनेर त्यसपछि रोकिदिनुहुन्छ कि। अहिले पनि स्थानीय साथीहरूले चाहिँ फोन गर्नुहुन्छ मलाई होइन, के छ त्यहाँको मुद्दा अदालत लाने कुरा मैले सोद्धाखेरि उहाँहरूले भन्नुहुन्छ, एसपी साहबले भन्नुहुन्छ निर्देशन आएपछि म तुरन्त मुद्दा अदालत सरकारी वकिल कार्यालय लैजान्छु भनेर भन्नुहुन्छ। सरकारी वकिल कार्यालयमा चाहिँ होइन हामी लैजान्छौँ भन्नुहुन्छ, तर कहिले लैजानुहुन्छ भन्दाखेरि त्यो भन्दै भन्नुहुन्न। अब उहाँहरूले कसको निर्देशनलाई चाहिँ पर्खेर बस्नु भएको छ थाहा छैन मलाई।
होइन? यदि गृहमन्त्रीजीले चाहिँ निर्देशन दिइरहनु भएको छैन भने त्यो छानबिन समितिको प्रतिवेदन उहाँले के गर्नुहुन्छ र भएका चाहिँ चारवटा समितिलाई उहाँहरूले के गर्नुहुन्छ? यदि आइजिपीले चाहिँ निर्देशन दिनुभएको छैन भने किन दिनुभएको छैन, त्यसको आधार चाहियो, होइन? उहाँहरूसँग चाहिँ सरकारको सहमति पत्र पनि छ र सिआइबीको प्रतिवेदन पनि छ, होइन? र यदि स्थानीय निकायले गर्दैन भने चाहिँ त्यो किन गर्दैन, हामीलाई त जवाब तिनै तहबाट चाहियो नि।
हजुर
र यो तिनै तहबाट चाहिँ अहिलेसम्म एउटा महिलाको मुद्दा अदालत नजानुमा चाहिँ उहाँहरूमाथि चाहिँ ठुलो प्रश्न उठिरहेछ, होइन? किनभने मात्र यहाँ निर्मला कुर्मी पात्र मात्र देख्नु भएको छ, तर निर्मला कुर्मी जस्ता कतिपय महिलाहरू हुनुहुन्छ जो चाहिँ जोखिममा परिरहनु भएको छ, जो चाहिँ जोखिममा पर्नु भएको छ र उहाँको अहिलेसम्म न्यायिक उसमा चाहिँ पहुँच भएको छैन। त्यस कारणले चाहिँ उहाँहरूले छिटोभन्दा छिटो काम गर्नुहुन्छ, छिटोभन्दा छिटो न्याय दिनुहुन्छ र देशमा जिम्मेवार सरकार छ, होइन? जिम्मेवार सरकार हामीले पाएका छौँ भन्ने त्यो एउटा हामीलाई चाहिँ महसुसीकरण गराउनुहुन्छ हामी आम नेपाली नागरिकलाई, होइन?
हजुर हजुर।
त्यो चाहिँ हाम्रो विश्वास हो।
जस्तो अहिले तपाईँहरूले आन्दोलन गरिरहँदा प्रहरी प्रशासनबाट, नेपाल सरकारबाट तपाईँहरूलाई सुरक्षाको कतिको सपोर्ट भइरहेछ?
हजुर, सुरक्षा हामीलाई छ पनि, थ्रेट पनि छ, किनभने सुरक्षा दिने नै उनीहरू हो र जोखिम पनि हामीलाई उनीहरूबाटै छ। सुरक्षा त दिइराख्नु भएको छ, तर कतिखेर कुन मुद्दा लगाएर उठाएर लग्नुहुन्छ त्यो नै कन्फर्म छैन, होइन?
हजुर
अर्को चाहिँ अभियुक्तहरू पनि अब एकदमै लागि परेको छ, उनीहरूले कतिखेर कुन मुद्दा हाल्छ र प्रहरीले चाहिँ झुटा मुद्दा दर्ता गर्छ र यहीँबाट तानेर लग्छ प्लेनबाट, पहिला पनि प्लेनबाट लगेको हो।
हजुर।
कतिखेर के गर्नुहुन्छ भन्ने चाहिँ त्यो कन्फर्म छैन हामीलाई, तर पनि हामी निरन्तर लागि परेका छौँ राज्यलाई खबरदारी गर्नको लागि। हामी चाहिँ सदैव छौँ।
जस्तो तपाईँहरूको त्यो सँगसँगै तपाईँहरूको आफ्नो स्वास्थ्य अवस्था चाहिँ कस्तो छ त अहिले?
स्वास्थ्य अवस्थाका कुरा गर्दाखेरि यहाँहरूले हेर्न सक्नुहुन्छ, पट्टी बाँधेर यहाँ औषधि भित्र छ, पट्टी बाँधेर हामी हेरिरहेका छौँ।
यो चाहिँ तपाईँहरूको सबैजना जुन 13 जना तपाईँहरू जति अभियन्ता हुनुहुन्छ उहाँहरू सबैलाई यस्तो गाह्रो भइरहेछ कि हजुरलाई नै?
हजुर, सबैलाई चाहिँ समस्या छ, यस्तै समस्या सबैलाई छ, हामी सँगै छौँ र हामी चाहिँ प्रत्येक दिन यहाँहरूले हेर्नुभयो होला, हामी चाहिँ पानीमा पनि हामी धरना दिइरहेका छौँ, हामी घाममा पनि धरना दिइरहेका छौँ, हामी रुझेर जुलुसमा आइरहेका छौँ, जुलुस ल्याइरहेका छौँ।
हजुर
हामी सबैजना बिरामी छौँ, हामी गलिरहेका छौँ, तर पनि हामी एउटा न्यायको चाहिँ त्यो यदि हामी थाक्यो भने कसले बोलिदिने हो, होइन? त्यस कारणले चाहिँ हामी थाक्नु हुँदैन, हामी आफूलाई चाहिँ थाक्न दिनु हुँदैन। राज्य निर्दयी छ, तर राज्यलाई चाहिँ खबरदारी गरिरहनुपर्छ र जवाबदेही बनाइरहनुपर्छ भन्ने त्यो एउटा सोचले हामी चाहिँ लागि परेका छौँ।
हजुर। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा तपाईँका शुभचिन्तक नेपाल सरकारलाई तपाईँको माग के हो भनिदिनुहोस्।
नेपाल सरकारलाई मेरो माग, पहिलो माग त मेरो यो हो कि पटक पटक सहमति गर्नुभएको छ, त्यो सहमतिलाई कार्यान्वयन गरिदिनुहोस्, जवाबदेही भइदिनुहोस्, होइन? र निर्मला कुर्मीको मुद्दा चाहिँ अदालत पुर्याइदिनुहोस्। अर्को चाहिँ अभियुक्तलाई यदि राज्यले संरक्षण गर्यो, सत्तारूढ दलले यदि संरक्षण गर्यो भनेपछि आम नागरिकको अवस्था के होला र आम नागरिकहरू चाहिँ कतिको जोखिममा पर्लान्। त्यस कारणले चाहिँ मुख्य अभियुक्तलाई मन्त्री पदबाट हटाएर एउटा राज्य चाहिँ नागरिकप्रति जवाबदेही छ, त्यो चाहिँ गरिदिनुहोस्। र हामी आन्दोलनकारीहरू एकदमै असुरक्षित छौँ, हाम्रा परिवार एकदमै असुरक्षित छन्, त्यस कारणले चाहिँ हामीलाई सुरक्षाको चाहिँ ग्यारेन्टी गरिदिनुहोस्। अर्को कुरा एकदमै अहिले सरकारले चाहिँ जुन जति पनि महिलाका मुद्दा, मात्र निर्मला कुर्मीको होइन, निर्मला पन्त समेतका जति पनि मुद्दाहरू छन् त्यसमा चाहिँ एकदमै एकदमै हल्का किसिमले गइराख्नु भएको छ, होइन? मेरो उहाँहरूलाई के प्रश्न हो भने यदि केपी ओलीजीको छोरी निर्मला पन्त भएको भए 6 वर्ष लाग्थ्यो नि यहाँ पाउनमा। यदि केपी ओलीजीको बहिनी वा दिदी निर्मला कुर्मी भएको भए 2066देखिको यो आन्दोलन हो, अहिलेसम्म लाग्थ्यो यति समय, होइन? किन सत्तामा बसेका व्यक्तिलाई किन आम नागरिकका पीडा चाहिँ दुख्दैन, किन आम नागरिकका पीडा चाहिँ सरकारमा बसेका व्यक्तिहरूलाई चाहिँ किन देखिँदैन, किन आम नागरिकका पीडासँग उहाँहरू चाहिँ टच हुन सक्नुहुन्न? आखिर भोलि जाने त त्यही ठाउँमा हो नि, होइन? त्यस कारणले चाहिँ कुन मुख लगेर उहाँहरू जानुहुन्छ होइन। त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी एउटा जिम्मेवार सरकारले चाहिँ एउटा नागरिकप्रति चाहिँ आफ्नो जिम्मेवारी चाहिँ देखाइदिनुपर्छ होइन। त्यो उहाँहरूले पाउनु भएको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ भन्ने हो। र सरकार जहिले पनि नागरिकप्रति जवाबदेही हुनुपर्छ र त्यो जवाफ दिने टाइम चाहिँ उहाँहरूको आइसकेको छ, जवाब दिनुहोस्।
हस्, यहाँलाई धन्यवाद, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि एकदमै धन्यवाद।
धन्यवाद।
यस न्यायको लडाइँमा यहाँहरूले चाहिँ यस कार्यक्रम मार्फत चाहिँ धेरै नागरिकहरूलाई चाहिँ सचेत गर्नुहुन्छ र यसको लागि चाहिँ उहाँहरूलाई समेत र राज्यलाई समेत खबरदारी गर्ने जुन यहाँहरूले चाहिँ सहयोग, त्यसका लागि सहयोग गरिराख्नु भएको छ, यसको लागि चाहिँ यहाँहरूलाई एकदमै धन्यवाद।
साझा प्रश्न